राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन सहितका शीर्ष नेताहरू आइतबार अपराह्न सिंहदरबारबाट पक्राउ परेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन सहित उपाध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानबहादुर शाही, सांसद दीपक सिंह लगायतले तीनकुने घटनाको न्यायिक छानबिन गर्नुपर्ने माग लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारले आफ्ना मागप्रति ध्यान नदिएको भन्दै सिंहदरबारबाटै विरोध गर्नुपर्ने अवस्था आएको प्रतिक्रिया दिएका थिए। उनले सरकारले आफूहरूका माग सुनोस् भनेरै सिंहदरबारभित्र प्रदर्शन गरेको प्रतिक्रिया दिएका छन्।
हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ, होइन?
हो, त्यो पनि छ, हो, पक्कै पक्कै पनि।
कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
अलि अगाडि बढौँ।
अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेको छौँ। दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहितका नेताहरू पक्राउ हुनुअघि बिहानैदेखि नेता कार्यकर्ताहरू बिजुली बजारमा जम्मा भएर नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। उनीहरूले वर्तमान शासन प्रणालीप्रति असन्तुष्टि जनाउँदै राजासहितका प्रजातन्त्र पुनर्स्थापनाको माग गरेका थिए। बिजुली बजार क्षेत्रमा भेला भएका कार्यकर्ताहरूले गणतन्त्र विरोधी नारा लगाउँदै आफ्ना नेता रविन्द्र मिश्र र धवल शमशेर राणालाई तत्काल रिहाई गर्न माग गरेका थिए। आइतबारदेखि निर्णायक आन्दोलन सुरु भएको दावी गरेका राप्रपाका नेताहरूले आन्दोलनलाई गाउँ गाउँसम्म विस्तार गर्दै सरकारलाई घुँडा टेकाउने रणनीति अघि बढाएका छन्।
फर the democracy आएछौँ। प्रजातन्त्रको यिनीहरूले कम्युनिस्टले कम्युनिस्टको चाहिँ मूल्य मान्यता तोड्यो, प्रजातन्त्रवादीले प्रजातन्त्रको मूल्य मान्यता तोड्यो। अनि यो देश बचाउनको लागि हामीले राज संस्था साहित्यको प्रजातन्त्र अथवा प्रजातन्त्रको विकल्प भनेको के हो त? सोइल बेस्ड डेमोक्रेसी हो। त्यही नारा लिएर आएका छौँ। राजालाई अभिभावकको रूपमा हिमाल पहाड तराईको सिम्बलको रूपमा एकताको रूपमा ल्याउनको लागि अभिभावकै राजा ल्याएका छौँ। राजा आएर तुरन्तै काया पलट हुने होइन, तर जमिन बेच्दैन राजाले, राजाले हिमाल बेच्दैन, राजाले नदी बेच्दैन, राजाले यिनीहरूले बेचे जस्तै सुकुम्बासी बनाएर जनतालाई बेच्दैन भन्ने कुरा हाम्रो आस्था हो। त्यसैले हामीले यो चाहिँ आज सुरुवात भएका छन्। अब घर घरबाट चाहिँ जनता निस्किदिनुपर्छ। जब जनबल बलियो भएर आउँछ, शान्तिको चाहिँ एउटा चाहिँ नागरिक आन्दोलनमा आएर जनसहभागिता बढ्छ। अनि देशका सेना र प्रहरीले पनि यो सरकारलाई आफै भन्नेछ अब गेट खोल भनेर।
आफ्ना पार्टीका शीर्ष नेताहरू पक्राउ परेपछि उनीहरूले संसदभित्र र बाहिर थप आक्रामक रूपमा प्रस्तुत हुने दावी गरेका छन्।
अनि जति शीर्ष नेता जति पक्रिँदै जान्छन् त्यति जनमानसहरूमा त्यो माहौल बन्दै जान्छ, सत्य कुरो बुझ्दै जान्छन् हैन। शीर्ष नेता बचिरहने, जनतालाई मात्र उतार्ने भन्ने हुँदैन। शीर्ष नेता अघि लाग्ने जुन राजेन्द्र लिङ्देनले एउटा योजना बनाउनु भएको छ त्यसले राम्रै गर्छ। सङ्गठन त भोलि बिस्तारै उराल्ने हो र एउटा माहौल जस्तो मुख्य कुरो त काठमाडौँवासी, ललितपुर, भक्तपुर र काठमाडौँ स्थानीयवासीहरूले आन्दोलनमा साथ दिने दिन चाहिँ देशभरिबाट सबै मान्छे उत्रिहाल्छन्। नेतृत्व गर्न हिँडेपछि नेतृत्व गर्ने व्यक्तिका पनि विभिन्न महत्त्वाकांक्षा हुन्छन्, तर धार्मिक क्षेत्र र यो राजा मान्ने समूहको बिचमा तालमेल गरेर राप्रपाले समन्वय गर्दाखेरि भोलि सबैजना एक ठाउँमा आउने अवस्था आउँछ र यसै गरी चरणबद्ध कार्यक्रम गर्दै जाँदाखेरि सबैजना एक ठाउँमा आउँछन्। त्यो राजालाई स्वागत गर्न जति मान्छे आए त्योभन्दा दुई गुणा मान्छेहरू आएर व्यवस्था परिवर्तन गर्ने हो नि त। त्यतिले मात्र पनि व्यवस्था परिवर्तन हुँदैन। हाम्रो कहिलेसम्म यो हामी निरन्तर कार्यक्रमहरू दिन्छौँ भने कलङ्कीमा 1 लाख, बालाजुमा 1 लाख, चाबेलमा 1 लाख र कोटेश्वरमा 1 लाख, 4 लाख र 1 लाख मान्छे चाहिँ भित्र छिर्ने, यस्तो 5 लाख मान्छेको मुभमेन्ट गर्ने गरी हामी डिजाइन गर्दैछौँ।
पार्टीका अध्यक्ष सहितका शीर्ष नेताहरू नै पक्राउ परेपछि अब राप्रपाको आन्दोलन कति सशक्त होला भन्ने आम चासोको विषय बनेको छ। यसभन्दा अघि पनि पार्टीका वरिष्ठ उपाध्यक्ष र महामन्त्रीलाई पक्राउ गरेर देशद्रोहको मुद्दा चलाइएका बेला फेरि अध्यक्ष पक्राउ गर्दा राप्रपालाई धक्का लागेको छ।